स्वर्गीय पिता, यस बिहानीमा, यस दिउँसोको समयमा हामी तपाईँलाई साँच्चै नै साँच्चै नै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै प्रभु, आफ्नो यो गएको हप्ताभरिको व्यस्तताको बावजुद पनि प्रभु तपाईँले हामीलाई यस मण्डलीमा लिएर आउनु भएको छ। अनि हामी सङ्ख्यामा थोरै भए पनि प्रभु आत्मामा हामी धेरै भएर तपाईँलाई सङ्गति गर्न लागेका छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको जुन हामीले सुरुको भजनहरू गाउनेछौँ, त्यस भजनबाट तपाईँले प्रेम प्रकट गर्नुहुनेछ हाम्रो जीवनमा भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि विशेष गरी आजको जुन आराधना गर्नेछौँ तपाईँको निम्ति प्रभु हामीले धेरै समय प्रार्थना गर्छौँ, तर आराधना गर्नलाई प्रभु हामी मण्डलीमा आएर एकजुट भएर आराधना गर्दा प्रभु तपाईँले साँच्चै नै हाम्रो आराधनाबाट एकदम हर्षित उल्लसित हुनुहुन्छ भनी हामी विश्वास गर्दछौँ। अनि विशेष गरी प्रभु वचनको भाग, भेटीको भाग अनि सम्पूर्ण कुरा म तपाईँको हातमा राख्दछु। अनि जसरी आज हाम्रो पास्टरजीले प्रभु जुन वचनहरू ल्याउँदै हुनुहुन्छ, साँच्चै नै यो हाम्रो जीवनको रोटी हुन सकेको होस्। हाम्रो यो सङ्गतिको सुरुदेखि अन्तसम्म तपाईँ हुनुहोस् प्रभु। अनि जुन हामीले गाउनेछौँ, बजाउनेछौँ, तपाईँको महिमा गर्नेछौँ। येशूको महान नाममा।
आमेन। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, चाहिँ हामी आराधनामा जानेछौँ। हुन्छ, सबैजनाले यो सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 111मा परमप्रभुको प्रशंसा भनेर लेखिएको छ। परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना र आश्चर्य स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालो हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करार सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्ना प्रजाहरूलाई अरू जातिहरूको उत्तराधिकारी दिएर आफ्ना कार्यको शक्ति आफ्नो जनलाई देखाउनु भएको छ। उहाँका हातका कामहरू विश्वास योग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालका लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँको आदेशहरू पालन गर्नेहरूको समशक्तिले ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। हुन्छ, हामी आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा अगाडि हामी केही समय फेरि हामी गएको हप्तालाई जसरी सम्झेर हामी केही समय आफूले आफूलाई मौन राख्नेछौँ र आज जीवितहरूको बिचमा परमेश्वरले हामीलाई जीवित राख्नुभएकोमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनकि उहाँ धन्यवादको योग्य हुनुहुन्छ। उहाँले हामीबाट केही पनि त्यस्तो चाहनुहुन्न ताकि हामीले दिन नसकौँ। उहाँले बस हामीबाट हाम्रो हृदयबाट, पश्चातापको हृदयबाट उहाँले सिर्फ उहाँको प्रशंसा, महिमा र उहाँलाई धन्यवाद दिएको उहाँ चाहनुहुन्छ। धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद।
होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, होसन्ना येशू राजालाई। फेरि एकचोटि, होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, होसन्ना येशू राजालाई। महिमा येशू राजालाई, प्रशंसा येशू राजालाई। हालेलुया, हालेलुया।
धन्यवाद पवित्र परमेश्वर।
दयालु स्वर्गीय पिता प्रभु, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, कोरसले भन्दछ तपाईँ संसारको ज्योति हुनुहुन्छ। प्रभु, आज हामी अँध्यारोमा हराएको थियौँ र तपाईँको ज्योतिले आज हामीलाई फेरि मार्ग निर्देशन गरेको छ प्रभु। साँच्चै नै तपाईँले यो छानो, यो भवन दिनुभएको छ तपाईँको आराधना गर्नको निम्ति परमेश्वर, तपाईँलाई हृदयदेखि धन्यवाद। कैयौँले आजको दिन, आजको बिहान, आजको सूर्योदय देख्न पाएनन्। अहो, हामी कति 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 आशिषित छौँ ताकि तपाईँको नाउँ प्रभु हामी जीवित शरीरमै रहेर प्रभु उचाल्न पाएका छौँ परमेश्वर। तपाईँलाई हृदयदेखि धन्यवाद प्रभु, किनकि तपाईँ धन्यवादको योग्य, महिमाको योग्य, आदरको योग्य र प्रशंसाको योग्य हुनुहुन्छ परमेश्वर। हामीले सोचेको भन्दा उत्तम, हामीलाई सोचेको भन्दा उत्तम आशिषले तपाईँले हामीलाई नवाज्नु भएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद प्रभु। प्रभु, सुन्दर दिन, सुन्दर घडी, सुन्दर समय दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। यो आराधनाले प्रभु तपाईँ खुसी हुनुभएको छ, तपाईँ रमाउनु भएको छ र स्वर्गमा हर्ष उल्लास भएको छ भनेर म विश्वास गर्दछु प्रभु। धन्यवाद। यो बढ्दै गएको समय, बढ्दै गएको भाग प्रभु तपाईँको चरणमा राख्दै माग्छु ख्रीष्टको पवित्र नाममा।
आमेन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन भनेर चाहिँ हामी भेटी गाउनेछौँ।
उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुवा, यस समय हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। हामीले जुन सुरुको कार्यक्रमहरू गऱ्यौँ, आराधना गऱ्यौँ, त्यसमा तपाईँ हुनुभयो, त्यसको लागि धन्यवाद। अनि प्रभु साँच्चै नै तपाईँको छोराछोरीले जुन आफ्नो हृदय खोलेर, आफ्नो मुटु खोलेर यो भेटीदानमा भेटी हाल्नुभएको छ, साँच्चै नै उहाँहरूको घर परिवारमा, उहाँहरूको कामकाजमा, हरेक कुरामा तपाईँले 20 गुणा 60 गुणा 100 गुणा बढोत्तरी गराइदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, यो भेटीले तपाईँको राज्यमा महान कार्यहरू हुन सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अनि यो भेटी लगत्तै प्रभु हामी वचनमा जानेछौँ। प्रभु साँच्चै नै हाम्रो पास्टरजीलाई प्रभु तपाईँले साँच्चै नै आज हाम्रो जीवनको लागि अति उत्तम भोजन ल्याउनु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। उहाँको बोली वचन आफ्नो होइन, तर तपाईँको बोली वचनद्वारा उहाँ प्रस्तुत हुन सक्नुभएको होस्। र प्रभु साँच्चै नै आजको वचनले हाम्रो जीवनलाई उज्जवल प्रोज्वल गर्न सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिँदै यो भेटीको लागि अनि वचनको लागि प्रार्थना गर्दै प्रभु माग्छु।
ख्रीष्टको पवित्र नाममा।
आज चाहिँ हामी प्रार्थनाको बारेमा हेर्नेछौँ, हैन। धेरैले प्रार्थना गर्छन् नि, हैन। कसैले थाहा भएर प्रार्थना गर्छन्, कसैले थाहा नभएर प्रार्थना गर्छन्। अब विभिन्न सम्प्रदायमा विभिन्न किसिमले प्रार्थना गर्छन्, हैन। कोही उपवास बस्छन्, कोही चारधाम धाउँछन्, हैन, कोही मस्जिदमा कराउँछन्। सबले खोजेको चाहिँ के हो? परमेश्वरै हो नि, हैन। अनि हामीले पनि परमेश्वरलाई नै हामीले प्रार्थना गर्छौँ। तर प्रार्थना कसरी गर्छौँ हामी धेरै व्यक्तिलाई थाहा हुँदैन, हैन। हाम्रो धेरै हुन्छ नि मनोकामना हुन्छ, इच्छा हुन्छ, हामी भाकल गर्छौँ, तर कसरी गर्छौँ ठिक किसिमले हामी चाहिँ गरेका हुँदैन। त्यही कारणले गर्दा कति हामीलाई चाहिँ प्रार्थनाहरूको उत्तर नसुन्दा चाहिँ यो संसारमा ईश्वरै छैन क्या हो भन्ने हामीलाई शङ्का लाग्छ, है। हरेकको विधि विधान हुन्छ नि। मैले सुरुमा सङ्गति सुरु गर्दा यहाँ भनेको थिएँ कि संसारले चाहिँ हामीलाई चाहिँ भनौँ न संसारमा एउटा सवारी साधन कुदाउनु पर्यो भने लाइसेन्स लिनुपर्छ, तर जिन्दगी सफल हुनका लागि पैसा कसरी कमाउनु पर्छ भन्नको लागि सरकारले कसैले लाइसेन्स दिँदैन। त्यही कारण हाम्रो आर्थिक जिन्दगी लथालिङ्ग छ, हैन, सामाजिक जिन्दगी पनि लथालिङ्ग छ। किनभने यो संसारले चाहँदैन हाम्रो जीवन चाहिँ सफल होस्। त्यही कारणले गर्दाखेरि चाहिँ प्रार्थना पनि हामी धेरैजनाले गर्न चाहन्छौँ। कसैले तन्त्र मन्त्रबाट गर्छ, हैन, कसैले मस्जिदमा गएर यो समयमा यो दिशामा यो फर्केर यसरी गर्दा चाहिँ प्रार्थना सुन्छ भन्ने कोसिस गर्छन्, हैन। कसैले अब भनौँ न कालो बोको कालो कुखुरा भनेर गर्छन्, हैन। धेरै किसिमले गर्छन् प्रार्थना, किनभने नसुनाइ भएर त हो नि, हैन। किनभने जो पनि ईश्वरसँग चाहिँ आफ्नो इच्छा कामना चाहिँ राख्न चाहन्छ। अनि बाइबलले चाहिँ हामीलाई प्रार्थना कसरी गर्नुपर्छ, प्रार्थना के हो भन्ने कुरा चाहिँ हामी आज बाइबलबाट हेर्नेछौँ। किन चाहिँ धेरै इसाईहरूको जीवनबाट चाहिँ अचम्म काम भइरहेको छ, किन चाहिँ धेरै मण्डलीहरूमा अचम्म काम भइरहेछ, किन चाहिँ हैन बिरामीहरू चाहिँ चर्चमा जाँदा निको हुन्छन्, हैन। म पनि एउटा उदाहरण हुँ। म भनेको कलिलो उमेरमै एसएलसी हुँदा हुँदै ड्रगिस्ट हो, हैन। त्यही काठमाडौँमा धेरै अब भनौँ न आफ्नो काका डन सबै झगडा गर्ने माहौलै त्यस्तै खाएर बिग्रेको मान्छे हो, तर चर्च गएर चाहिँ म चाहिँ ठिक भएको मान्छे हो। किन चाहिँ चर्चमा मान्छेहरू चाहिँ धेरै जान्छन्, प्रभुलाई विश्वास गर्छन् भन्दाखेरि चाहिँ त्यहाँको मान्छे धेरै किसिमले बुझेर प्रार्थना गर्छन्, है। अनि धेरै जसो मण्डलीमा अहिले चाहिँ भनौँ पहिला पहिलाका व्यक्तिहरूले धेरै प्रार्थना गर्थे, अहिलेको चाहिँ प्रार्थना कम भएको छ। अनि प्रार्थना चाहिँ किन कम भएको छ भने कुन कुरा कसरी प्रयोग गर्ने हामीलाई थाहा नभएपछि त्यो कुरासँग हामी चाहिँ अनभिज्ञ रहन्छ, है। त्यही कारणले गर्दाखेरि हामीले पनि प्रार्थना गर्ने हो भने यसरी चाहिँ प्रार्थना गऱ्यो भने चाहिँ सुन्छ भने जब हामीलाई थाहा हुन्छ हामी चाहिँ आफ्नो जीवनमा आशिष ल्याउनुको साथसाथै परिवारमा, समाजमा, हैन, देश विदेशमा हामी चाहिँ आशिष ल्याउन सक्छौँ। आमेन। आमेन भनेको चाहिँ त्यस्तै होस्, है, त्यस्तै होस्। प्रार्थना भनेको चाहिँ बाइबल अनुसार चाहिँ सामान्य भाषामा, सिम्पल भाषामा भन्दा चाहिँ परमेश्वरसँगको बातचित हो, कुराकानी हो, हैन, जहाँ चाहिँ एक अर्कासँग सामान्य किसिम एकदमै बुझ्न सकिने भाषामा चाहिँ बोल्छन् र एक अर्काको सुन्छन्। यो चाहिँ दोहोरो प्रक्रिया हो, हैन। हामी प्रार्थनामा प्राय अरू सम्प्रदायमा हामी हेर्छौँ भन्दा के गर्छन्, प्रभु मेरो यो पुऱ्याइदेऊ, मेरो यो गरिदेऊ, हामी भाकल बाँध्छौँ, यो गरिदेऊ, म यो चढाउँछु, म यो गर्छु, म यस्तो गर्छु भने भाकल गर्छन्। तर बाइबलले प्रार्थना चाहिँ दोहोरो हो भन्छ कि तिमीले तिम्रो कुरा सुनाउँछौ, मेरो कुरा पनि सुन, हैन। बाइबल अनुसार चाहिँ तिमीले चाहेको कुराले तिमीलाई व्यक्तिगत अथवा सामाजिक परिवारमा चाहिँ लाभ नहुन पनि सक्छ, हैन। कहिलेकाहीँ सानो बच्चालाई हामी जन्मिन साथ तरवार त चलाउन दिँदैनौँ नि, किनभने छुरी खेलाउन दिँदैन। किन भन्दाखेरि चाहिँ उसले त्यसलाई चलाउनु भन्दा नि आफूलाई हानि गर्न सक्छ, है। प्रार्थना पनि त्यस्तै हो। कतिपय अवस्थामा हामी प्रार्थना नबुझ्दाखेरि चाहिँ हामीले चाहिँ लादिरहेको हुन्छौँ जबरजस्ती, के मलाई यो भाकल गर्नै पर्छ, मलाई यो चाहिन्छ चाहिन्छ, मलाई यो हुनैपर्छ, मेरो जीवनमा यो चाहिन्छ चाहिन्छ, हामी रट लागिरहेको छौँ। पछि के हुन्छ, त्यो पुरा नभएपछि चाहिँ हामी नास्तिकतिर हुन्छ, ए भगवान् भन्ने चिज होइन रहेछ, एउटा ढुङ्गा मात्रै रहेछ, नबोल्ने रहेछ भन्ने हाम्रो मनस्थिति हुन्छ। तर प्रार्थना भनेको चाहिँ दोहोरो हुन्छ, जुन चाहिँ सामान्य भाषामा हुन्छ, हैन, जुन चाहिँ अभिव्यक्तिमा हुन्छ। कहिलेकाहीँ हामी बोल्न सक्दैनौँ नि, हैन। कुनै कहिलेकाहीँ चाहिँ आँसुमा पनि हुनसक्छ प्रार्थना, हैन, गीत भजनद्वारा पनि हुनसक्छ, है, वचनहरू दाबी गरेर विश्वास गर्न सकिन्छ, है।
यर्मिया 33:3 भनेको छ हैन, परमेश्वरले के भन्नुहुन्छ यर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। कसलाई पुकार? मलाई पुकार, म तिमीहरूको प्रार्थना सुन्छु, तिमीहरूको जवाफ पनि दिन्छु हैन। तैँले नजानिरहेका ठुला ठुला र गुप्त कुराहरू म तँलाई बताउनेछु। तर पहिला के गर? प्रार्थना गर। प्रार्थना भनेको पहिला चाहिँ मेरो नजिक आऊ। प्रार्थना गर्नको लागि हामी भनौँ न आँखा खोलेर सबैसँग कुरा गर्दै हामी प्रार्थना गर्दैनौँ, तर एकदम व्यक्तिगत होइन, एकदम आफ्नो एकाग्र भएर आँखा चिम्लेर उहाँलाई सम्मान मान आदर गरेर समय दिएर चाहिँ जब हामी प्रार्थना गर्छौँ, पुकार्छौँ, उहाँले के भन्नुभएछ परमेश्वर, म तँलाई के गर्छु? जवाफ दिनेछु। र तैँले नजानिरहेको ठुल्ठुला, सानातिना होइन, ठुल्ठुला र गुप्त कुराहरू म तँलाई के गर्नेछु? बताउनेछु। जब तँ चाहिँ के आउँछस्? घुँडा टेकेर प्रार्थनामा आउँछु है। हामीले हेऱ्यौँ कि प्रार्थना भनेको चाहिँ सामान्य एउटा परमेश्वरसँग बातचित हो है, त्यो जुन किसिमले पनि गर्न सकिन्छ। अब प्रार्थनामा के के गरिन्छ हामी हेर्नु चाहिँ परमेश्वरले गर्नुभएका कार्यहरूको निम्ति, आशिषहरूको निम्ति चाहिँ हामी धन्यवाद, कृतज्ञता चाहिँ प्रकट गर्छौँ प्रार्थनामा सुरुमा हामी है। अनि त्यसपछि चाहिँ धन्यवाद दिएपछि आजको दिनको लागि धन्यवाद, तपाईँले मलाई सुरक्षा दिनुभयो, मेरो हर हर खाँचो आवश्यकता तपाईँले पुऱ्याउनु भयो, धन्यवाद भनेर चाहिँ हामी उहाँलाई धन्यवाद चढाउँछौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ, प्रार्थनामा अर्को के के गरिन्छ भन्दा चाहिँ आफ्ना गल्ती भाव पापहरू चाहिँ स्वीकार्दै क्षमा मागिन्छ है। त्यसको लागि हामीले क्षमा मागेनौँ भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा कठोरता बढ्दै जाँदो रहेछ क्या, पोखिने ठाउँ भएन भने। किनभने जीवनमा हामी दिनदिनै मान्छेहरूसँग व्यवहार गर्छौँ, नयाँ कुराहरू हामी सिक्दै जान्छौँ, पुरानो कुराहरू चाहिँ हामीले फाल्नु सट्टा चाहिँ फाल्ने प्रक्रिया भएन भने एउटा डस्टबिन भरे चाहिँ कुहिएर के हुन्छ, त्यहाँ एउटा जाँड बन्छ नि होइन, त्यस्तै विषालु मान्छे बन्छ सोच विचारहरू। अनि प्रार्थनामा जब हामी पश्चाताप गरेर क्षमा मागेर अगाडि जाँदैनौँ नि, त्यो रहिरहन्छ हाम्रो हृदयमा, हामी त्यसलाई पक्रिराख्छौँ होइन। आज मलाई भाइसँग चित्त बुझेन, मलाई भाइदेखि रिस उठ्छ भने मैले प्रार्थनामा क्षमा माग्नुपर्छ, प्रभुजी मैले भाइदेखि मलाई रिस उठ्यो, भाइले मलाई रिस उठाए अथवा मैले भाइलाई रिस उठाएँ, उहाँसँगको मेरो सम्बन्ध व्यक्तिगत बिग्रियो, म क्षमा माग्छु, भाइले क्षमा दिनुहोस्, म पश्चाताप गर्छु भनेपछि के हुन्छ नि, हाम्रो हृदय चाहिँ सफा हुन्छ है। अनि त्यो मुहान सफा भएपछि के हुन्छ, हाम्रो बोली व्यवहार पनि सफा हुन्छ। त्यही कारणले प्रार्थनामा के हुन्छ नि, कहिलेकाहीँ हामी अरू सम्प्रदायमा देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्षमा माग्ने कुरा हुँदैन प्रार्थनामा होइन। हामीले मन्दिर मस्जिदमा गएर क्षमा माग्ने कुरा हामी देख्छौँ, देख्दैनौँ। त्यो मान्छे चाहिँ धार्मिक त हेर्दा धार्मिक देखिन्छ, तर उसको भित्र कठोरपन त यति बढ्दै जान्छ, तितोपना मात्रै निस्किन्छ। त्यही भएर उनीहरूको मुखबाट हामी धार्मिक मान्छे जस्तो देखे पनि के देख्छौँ, श्रापहरू निस्केको देख्छौँ नि, किनभने उनीहरूसँग चाहिँ क्षमा माग्ने पश्चातापी हृदय हुँदैन। तर हामी जब परमेश्वरकोमा आउँछौँ, हाम्रो प्रार्थनामा क्षमा र पश्चातापी हृदय हुन्छ। मैले विगतमा यो गल्ती गरेँ, मैले भन्न नहुने कुराहरू भनेँ, मैले सोच्नु नहुने कुरा सोचेँ, मैले देख्न नहुने कुराहरू मैले देखेँ, प्रभु सरी, म पश्चाताप गर्छु भनेर यति भनेपछि स्वीकार्य गरेपछि प्रार्थनामा परमेश्वरले चाहिँ अनि उहाँको कुराहरू बताउनुहुन्छ, अनि उहाँले बताउन थाल्नुहुन्छ, अनि हामी सुन्न थाल्छौँ होइन। आफ्नो हृदयको भावना, विचार र आवश्यकताहरू परमेश्वरको सामुन्ने राखिन्छ प्रार्थनामा होइन। धन्यवाद दिने, त्यसपछि पश्चाताप गरेपछि प्रभु म यो अवस्थामा छु, मेरो खाँचो आवश्यकता तपाईँले पुरा गर्नुहोस्, मेरो आवाज सुन्नुहोस्। पश्चाताप गरेपछि परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ है। पश्चाताप नगर्दाखेरि के हुन्छ भने परमेश्वर र हाम्रो बिचको बाटोमा चाहिँ त्यसले तगारो होइन, एउटा पर्दा हुन्छ, जसले गर्दा हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरले हाम्रो पुकार सुन्न सक्नु हुँदैन। अनि प्रार्थनामा के के गरिन्छ भन्दा अर्को चाहिँ आफ्नो र अरूको खाँचो आवश्यकताको निम्ति चाहिँ हामीले निवेदन गर्छौँ है। हाम्रो प्रार्थनामा त्यो हुन्छ। प्रायः हाम्रो प्रार्थनामा हामीले अरूतिर हेऱ्यो भने हामी देख्दैनौँ होइन, अरूको निम्ति प्रार्थना गरेको हामी प्रायः देख्दैनौँ है। तर हामीले चाहिँ के गर्नुपर्छ, अरूको निम्ति र आफ्नो निम्ति, राष्ट्रको निम्ति, शासकहरूको निम्ति, देशको निम्ति, अभावमा परेकाहरूको निम्ति, गरिबहरूको निम्ति, हरेक कुराहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ र त्यो चाहिँ प्रार्थनामा गरिन्छ है। त्यसपछि कुन बेला प्रार्थना गर्न सकिन्छ भन्दाखेरि हामी हेऱ्यौँ भने जुनै बेला पनि प्रार्थना गर्न सकिन्छ, तर निश्चित समय तोकेर गर्नाले चाहिँ प्रभावकारी हुन्छ होइन। म यो समयमा चाहिँ म परमेश्वरको निम्ति समय छुट्याउँछु, दिन रात अथवा डेमा चाहिँ म यति समय चाहिँ परमेश्वरले छुट्याउँछु भनेर हामीले यसरी छुट्याउन सक्यो भने चाहिँ प्रार्थनाको मानसिकता हाम्रोमा बस्छ है। कहिलेकाहीँ नयाँ गाडी चलाउनु पऱ्यो भन्दाखेरि पहिले त्यसको गियर होइन, कसरी चलाउने, स्टियरिङ कता, यो गियर चाहिँ सेटिङ गर्न टाइम लाग्छ नि होइन, तर चलाइराखेपछि आँखा चिम्लेर पनि चलाउन सकिन्छ नि। त्यस्तै नि प्रार्थना पनि चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्रार्थनाभित्र पस्नको लागि चाहिँ हामीले विशेष समय छुट्यायो भने चाहिँ हामी सट्टै अनि प्रार्थनामा चाहिँ एकदम प्रभावकारी भएर चाहिँ हामी छिटो जान सक्छौँ है। अरू बेला जुनसुकै बेला पनि गर्न सकिन्छ, तर विशेष चाहिँ विशेष हुन्छ। हामीले बेनिहिनको एउटा गवाई मैले पढेको थिएँ। उहाँको चाहिँ एउटा नन होइन, क्याथोलिक ननकोमा जानुभएको थियो अरे। अनि उहाँले चाहिँ त्यो क्याथोलिक नन उहाँहरूले चाहिँ एउटा टाइममा उहाँहरूको चाहिँ प्रार्थना हुँदो रहेछ, एउटा निश्चित ठाउँमा मात्र रहेछ कि। अनि जब उहाँले त्यो ठाउँमा गएर त्यो क्याथोलिक ननकोमा गएर उहाँ बसेर प्रार्थना गर्नुभयो, तुरन्त उहाँलाई चाहिँ परमेश्वरको उपस्थिति चाहिँ अनुभव भयो अरे कि है। त्यही कारणले गर्दाखेरि विशेष समय तोकेर विशेषमा गरेको प्रार्थना चाहिँ त्यस्तो शक्तिशाली हुन्छ। हामीले अहिलेसम्म हेऱ्यौँ प्रार्थना भनेको के हो? परमेश्वरसँग सामान्य बातचित। त्यहाँ चाहिँ के हुन्छ? सुन्ने काम हामीले पनि सुनाउँछौँ, परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरको पनि हामीले सुन्नुपर्ने हुन्छ है। कहिलेकाहीँ परमेश्वरले हामीलाई माग्छ, प्रभु मलाई एक्लै चाहियो भनेर, परमेश्वर पहन यो तिमी यसो गर, यो बाटोमा तिमी 10 लाख पाउन सक्छौ, त्यो हुनसक्छ कि भनेको मतलब चाहिँ उहाँको अभिप्राय हाम्रो जीवनमा चाहिँ उत्कृष्ट हुन्छ कि उहाँले धेरै बेस दिन चाहनुहुन्छ, तर कहिलेकाहीँ हामी सानै कुरामा चाहिँ अटिन चाहन्छ है। अनि प्रार्थना चाहिँ के हुन्छ? आँसुमा पनि हुनसक्छ, हामीले बाइबलभरि हेऱ्यो भने देख्छौँ, गीत भजनमा हुनसक्छ, वचन दाबी गरेर हुन्छ, अभिव्यक्तिमा हुन्छ, अनि विश्वास वचन गरेर। अनि प्रार्थनामा के के गरिन्छ हामीले हेऱ्यौँ। प्रार्थनामा चाहिँ धन्यवादहरू चढाइन्छ उहाँले गर्नुभएको उपकारको निम्ति, सुरक्षाको निम्ति। अनि आफ्नो गल्ती पापहरू चाहिँ स्वीकार गरिन्छ, अनि आफ्नो हृदयको विचार र आवश्यकता परमेश्वरको सामु राखिन्छ है, र अरूको र आफ्नो खाँचो आवश्यकताहरूको निम्ति प्रार्थना गरिन्छ। अहिलेसम्म हेऱ्यो कुन बेला गरिन्छ, जुनै बेला पनि गर्न सकिन्छ, तर निश्चित समय र ठाउँ तोकेर गर्नाले चाहिँ विशेष त्यो प्रभावकारी हुन्छ। अनि हाम्रो प्रार्थनाको मानसिकता पनि निर्माण हुन्छ। कस्तो ठाउँमा गर्न सकिन्छ? जस्तो ठाउँमा पनि गर्न सकिन्छ, तर शान्त र एक्लो ठाउँ चाहिँ प्रभावकारी हुन्छ प्रार्थना गर्नुको लागि होइन। हामीले प्रभु येशूको उहाँको जीवनी हेऱ्यो भने उहाँ चाहिँ प्राय डाँडामा जानुहुन्थ्यो एक्लो होइन, दिनभरि आफ्नो सेवका सकेर साँझमा पनि उहाँ जानुहुन्थ्यो, रातभरि उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो है एकान्तमा। प्रार्थनाले के काम गर्दछ होइन? अब मैले त म प्रार्थना गर्ने व्यक्ति भएको कारणले, आराधना गर्नुभएको व्यक्ति गर्ने भएको कारणले मैले धेरै यस्तो प्रभुको अचम्मको कामहरू, आशिषहरू मेरो जीवनमा चाहिँ कति भाइलाई पनि थाहा छ होइन। मैले सपनाहरू देख्थेँ, अगमबाणीहरू सबै मैले चाहिँ महसुस गरिसकेको छु होइन, मैले थाहा छ, किनभने प्रार्थनामा उहाँले धेरै कुरा चाहिँ देखाउनुहुन्छ है। त्यसरी नै तपाईँ हामीले पनि महसुस गर्न सक्छौँ है। प्रार्थनाले के काम गर्दछ? प्रार्थनाको धेरै कामहरू हामी देख्छौँ। एउटा परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो बनाउँछ है, आत्मिक निकटता उहाँसँग रहन्छ। अनि प्रार्थनामा हामी समय बिताएपछि चाहिँ परमेश्वरको स्वभाव, विचार, ज्ञान हामीलाई थाहा हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा कस्तो सिचुएसन अवस्था आउँछ भन्दाखेरि मानव स्वभावले पनि सोच्न नसक्ने परिस्थिति आउन सक्छ नि त होइन। सम्बन्धहरूमा आउन सक्छ, आर्थिक कुराहरूमा आउन सक्छ, ठेक्न नसक्ने पहाड जस्तो ठुलो समस्याहरू आउन सक्छ। त्यो समयमा जब हामी आत्मिक निकटता उहाँसँग हुन्छौँ, उहाँको त्यो समयमा चाहिँ उहाँको वचनले हामीलाई चाहिँ, उहाँको उपस्थितिले हामीलाई ढाडस दिन्छ। एक्लै भए पनि म के गर्न सक्छु? थाम्न सक्छु है। त्यस्तो साहस चाहिँ उहाँले दिनुहुन्छ। आत्मिक निकटता भएपछि नियमित प्रार्थनाले परमेश्वरको उपस्थिति महसुस गराउँछ र आत्मिक रूपमा जागृत राख्छ। हामी इसाईहरूलाई चाहिँ थाहा हुन्छ। अनि कतिपय चाहिँ कस्तो भने अघि हामी आराधना गऱ्यौँ नि, परमेश्वरको उपस्थिति महसुस गऱ्यौँ नि होइन, कस्तो शरीरहरू हल्का हुन्छ, आनन्द महसुस हुन्छ नि होइन। विभिन्न किसिमले हुन्छ यस्तो, कसैलाई करेन्ट लाग्ने हुन्छ, कसैलाई आगोले पोले जस्तो हुन्छ, कसैलाई शीतल चिसो भएको महसुस हुन्छ, कसैलाई चाहिँ तनक्क तन्के जस्तो महसुस हुन्छ, कसैलाई भनौँ यसको विभिन्न प्रकटीकरण चाहिँ विभिन्न प्रकारका छन्। तर मैले चाहिँ सामान्य अवस्थामा भनेको है, जब हामी प्रार्थना चाहिँ उहाँको उपस्थिति चाहिँ महसुस गर्छौँ अनि त्यसले चाहिँ हामीलाई आत्मिक रूपमा जागृत राख्छ भनेको मतलब चाहिँ सानोतिनो कुरा ठुलो कुराले चाहिँ हामीलाई हरेस खानतिर लाग्दैन होइन। जस्तै समस्या आएपछि हामीलाई के गर्छ, जागृत राख्ने कारणले चाहिँ हामी के गर्छ, हरेक परिस्थितिहरूमाथि म चाहिँ विजय हुन सक्छु, कारण जीवित परमेश्वर मसँग हुनुहुन्छ। जस्तो पनि अवस्थामा प्रभुले मलाई सम्हालेर चाहिँ लानुहुन्छ, डोर्याउनुहुन्छ। यही अवस्थामा चाहिँ परमेश्वर चाहिँ सिद्ध मेरो जीवनमा उहाँले चाहिँ काम गर्नुहुन्छ भन्ने त्यो एउटा विचारभित्रबाट आउँछ। बाहिरबाट मैले तपाईँलाई हालिदिएर हुँदैन, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, यस्तो गर्नुहुन्छ होइन, तर भित्रबाट आउँछ। त्यसलाई चाहिँ जागृति भन्छ है। जागृति बाहिरबाट ल्याएर एक दुईचोटि त पाइन्छ हामीले, तर भित्र भएको आएको जागृतिले चाहिँ हामीलाई सधैँ साहस दिइराख्छ है। आमेन।
आमेन।
त्यो केले गर्छ? प्रार्थनाले। हामीले धेरै जागृतिहरू सभा देख्यौँ, हामीले पनि चलाएको, हामीले पनि जागृति पाएको हो। तर त्यो भनेको चाहिँ केही समयलाई हुन्छ, किनभने कसैको जागृति अभिषेकमा हामी हिँडेको हो नि त। तर आफू भित्रबाट बलेको आगो चाहिँ के हुन्छ, मुढो जति चिसोमा राखे पनि भित्र चाहिँ चलिरहेको हुन्छ, त्यस्तै हुन्छ जागृति। त्यो चाहिँ के हो? परमेश्वरसँगको घनिष्ठता प्रार्थनाद्वारा आएपछि हुन्छ। अर्को चाहिँ प्रार्थनाले के काम गर्छ? मनमा शान्ति अनि भरोसा प्रदान गर्दछ है। त्यो चाहिँ एउटा अलौकिक पिस अफ गड हो कि अलौकिक शक्ति हो, शान्ति हो। प्रार्थना गरेपछि चाहिँ हामी के गर्छौँ? हाम्रो पीडाहरू चाहिँ परमेश्वरमा पोखाउँछौँ है। हामीले हन्नाको प्रार्थना देख्न सक्छौँ। हन्नालाई चाहिँ उहाँको सौताले हन्नाको चाहिँ उहाँ बाँझो स्त्री हुनुहुन्थ्यो, अनि उहाँकोबाट सन्तान नभएपछि चाहिँ उहाँको श्रीमानले अर्को श्रीमती ल्याउनुहुन्छ। अनि त्यसपछि उहाँको छोराछोरी हुन्छ होइन, आफ्नो छोराछोरी नभएपछि अनि सौताले भएको छोराछोरी भएको सौताले चाहिँ के गर्छिन् भन्दाखेरि उनलाई इखले हेर्ने, डाहाले हेर्ने, घोच्याएर बोल्ने, खसालेर बोल्ने गर्दाखेरि चाहिँ त्यो पीडा सहन नसकेर चाहिँ उनी आँसुसहित चाहिँ परमेश्वरको सम्मुखमा चाहिँ उनले चाहिँ के गर्छन्, पोख्छिन्। आँसुसहित पोखेपछि, बराबर पोखेपछि उनी के गर्छन्, उनको हृदयमा शान्ति भएर आउँछ। त्यसपछि उनी त्यो पीडा लिएर हिँड्दिनन् कि उनी चाहिँ त्यो पीडा त्यहीँ पोखेर चाहिँ नि खुल्ला हृदय लिएर अथवा हल्का हृदय लिएर चाहिँ उनी आफ्नो घर जान्छन्। अनि त्यसपछि उनले पनि फेरि सन्तान पाउँछिन् है, जो चाहिँ इजरायलको अन्तिम न्यायकर्ता। त्यसपछि हामीले चाहिँ इजरायलमा राजा देख्छ, न्यायकर्ता भनेको शासक है, न्याय गर्नेको चाहिँ जन्म हुन्छ। त्यही कारण गर्दाखेरि प्रार्थनामा चाहिँ हामीले माग्ने कुरा मात्र हुँदैन कि परमेश्वरलाई आफ्नो पोख्ने कुरा पनि हुन्छ, हृदयको कुराहरू। साथीभाइले पोखे के हुन्छ? एक कान दुई कान मैदान हानाहान होइन हुन्छ। तर परमेश्वरले पोख्यो भने हृदयमा शान्ति आउँछ। एउटा पास्टर अमेरिकाबाट आउनुभएको थियो, उहाँले पोख्नु भएको कुरा, भन्नुभएको कुरा, उहाँ नेपालमा आउनु अगाडि उहाँको एउटा छोरी थियो, मैले के गरौँ प्रभु, यो छोरीलाई कहाँ राखौँ, साथीकोमा राखौँ, के गरौँ, मनमा एकदम बेचैनी भयो अरे। अनि मैले चाहिँ होस् तपाईँकै हातमा राख्छु भने प्रार्थना गरेपछि उनी चाहिँ ढुक्क भएर चाहिँ उनी आउनुभयो कि। भनेको मतलब मानिस भएर हामीले मानिसमाथिको भरोसा चाहिँ त्यति शान्तिदायक हुँदैन, तर परमेश्वरमाथि गरेको भरोसा चाहिँ जहिले शान्ति दिन्छ। आमेन है।
आमेन।
फिलिपी 4:6-7 हामी बाइबलबाट हेरौँ।
फिलिपी 4:6 र 7 हैन।
6-7 हजुर।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका निम्ति परमेश्वरमा जाहेर हो र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
आमेन आमेन।
आमेन।
म फेरि पढ्दैछु। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। आमेन। र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन है। हामी सरर यहीँबाट हामी प्रश्न भयौँ कि उहाँमा धन्यवादसहित प्रार्थना गरे, आफ्नो हाम्रो पीडा बोझहरू राख्यौँ भने, हाम्रो कुराहरू राख्यौँ भने के गर्नुहुन्छ उहाँले चाहिँ? समाजले भ्याउन नसकिने परमेश्वरको शान्तिले हाम्रो हृदय चाहिँ भर्नुहुन्छ है। त्यही कारणले प्रार्थना भनेको एउटा पोखिने माध्यम हो। हामी दिनभरि डाटा कलेक्सन गर्छौँ नि होइन, यता हेर्छौँ उता हेर्छौँ, यो मान्छे यस्तो उस्तो उस्तो, हामी न्याय गर्दा गर्दा यो दिमाग भरिसकिहाल्छ। अहिलेको मान्छेहरूले धेरै पढ्न नसक्ने, धेरै सोच्न नसक्ने, सिक्न नसक्ने भएर एउटा नयाँ लिड हुन्छ क्या। लिड भनेको एलआइडी लिडको बनाएको छ कि हामी सिक्नलाई पढ्नलाई ल्याक इन्फर्मेसन डाइट के। ल्याक भनेको धेरै इन्फर्मेसन नलियो भने कि हामी धेरै जान्ने भइसक्यो नि त, त्यो दिमाग भरिसक्यो, नयाँ कुरा सिक्न सक्दैन नि त, अहिले कण्ठै हुँदैन होइन। भनेको मतलब चाहिँ प्रार्थना भनेको चाहिँ धेरै कुरा सिकेर चाहिँ बोझ हुन्छ नि दिमागहरू, त्यो चाहिँ पोख्ने ठाउँ।
त्यही कारणले हामीले यो पोख्नको लागि बिहान पनि गर्न सक्छौँ, बेलुका पनि गर्न सक्छौँ, दिउँसो जतिखेर नि प्रभु तपाईँको चरणमा आउँछु, म मेरो पीडाहरू तपाईँमा बिसाउँछु, मैले गरेको गल्तीहरूलाई क्षमा दिनुहोस्, म मानिस पश्चाताप गर्छु, ममा तपाईँको आनन्द हृदय शान्तिले मलाई भर्नुहोस्। आमेन। यसरी हामी प्रार्थना गर्न सक्छौँ। आमेन।
आमेन।
प्रार्थनाले अर्को गर्ने काम भनेको परमेश्वरको इच्छा र मार्गदर्शन खोज्नलाई चाहिँ महत्त्व गर्दछ, मद्दत गर्दछ। प्रार्थनाले हाम्रो इच्छा मात्र होइन, तर परमेश्वरको इच्छा पनि हाम्रो जीवनमा पुरा गराउने काम गर्दछ। हामीले धेरैजनाको जीवनमा देख्छौँ, धेरैजनासँग परमेश्वर बोल्न चाहनुहुन्छ, धेरैजनालाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ, धेरैजनालाई परमेश्वरले चाहिँ पुच्छर होइन शिर तुल्याउन चाहनुहुन्छ, तर त्यो व्यक्तिहरू मात्रै शिर भए जसले चाहिँ परमेश्वरलाई सुने, होइन? दाउदलाई हेरौँ, एउटा गोठालो व्यक्ति उनी राजा भए, होइन? योसेफलाई हेरौँ, होइन? एउटा सामान्य भेडा चलाएर दाजुभाइहरू चलाउने व्यक्ति चाहिँ के भयो? भेडा बाख्राहरू चलाउने व्यक्ति चाहिँ के भयो? मिश्रको, इजिप्टको प्रधानमन्त्री भयो। त्यस्तै इतिहासमा प्रमाणित कुराहरू हो। भनेको मतलब चाहिँ हाम्रो जीवनमा उहाँको इच्छा योजना ठुलो छ, तर हाम्रो आफ्नै इच्छा योजना चाहिँ सानो छ। हामीले आफ्नै सोच विचार बनाएको हुन्छ, तर परमेश्वरसँग हामी प्रार्थना बिताउँछौँ भने, उहाँको कुरा सुन्छौँ भने उहाँले ठुलो कुरा हामीलाई दिनुहुन्छ। आमेन।
आमेन।
त्यो कारणले गर्दा प्रार्थना त्यो माध्यम हो। अनि हामीले धेरै ठुलो कुरा सोच्नु छ, देख्नु छ भने पनि पहिला चाहिँ घुँडामा आउनुपर्छ। अनि जब घुँडामा हामी आउँछ, परमेश्वरले बिस्तारै बिस्तारै देखाउनुहुन्छ ठुलो कुरा। अनि देखाउनु मात्र हुँदैन, त्यहाँ कसरी हिँड्नुपर्छ, त्यहाँ कसरी चल्नुपर्छ, त्यहाँ कसरी आफू बढ्नुपर्छ, अनि आफू पनि त्यसको लागि कसरी योग्य हुनुपर्छ, उहाँले तालिम दिनुहुन्छ समयसँगै, है। केद्वारा? पीडा, कष्ट, छुच्चो मान्छे छेउमा हुन्छ, होइन? यो माछालाई पाल्दाखेरि एउटा कालो टोक्ने माछा राख्छ अरे कि, त्यो माछाको कामै छुच्चो के, त्यो माछालाई चाहिँ अरूलाई टोक्ने टोक्ने कि, अनि त्यो टोक्यो भने के हुन्छ भने त्यो माछा चाहिँ भाग्दा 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 त्यो जति खाने स्लिमै हुन्छ अरे कि। त्यो माछा पाल्यो हामीले यस्तो मोटो मोटो अनि माछा के रमाइलो, होइन? जतिखेर सुतिराख्ने, खाइराख्ने, होइन है। अनि त्यही भएर हामीले गोल्ड फिस पाल्यो भने एउटा कालो छुच्चो माछा पाल्छौँ कि। भनेको मतलब चाहिँ माछा त हामीले चलेर त्यसको काम त चल्ने हो भने पौडेको हेर्नलाई हो नि त, त्यसो लाग्छ। त्यसरी नै एउटा इसाई क्रिस्चियनलाई राम्रो बनाउनलाई परमेश्वरले छुच्चो मान्छे छेउमा राखिदिनुहुन्छ अरे भोलि। जतिखेर कुराकानी, जतिखेर ठुङ्ने, राम्रो कहिले नसोच्ने, होइन, राम्रो कहिले नबोल्ने, टेढो चाल हुन्छ। भनेको मतलब चाहिँ प्रभुको इच्छा अनुसार हामी हिँड्ने हो भने त्यो बाटोलाई पार भएर जानुपर्छ। म त पवित्र मान्छे, योसँग सङ्गतै गर्दिनँ, यसको मुखै हेर्दिनँ, मसँग योसँग सङ्गतै गर्दिनँ भनेर हुँदैन। त्यसलाई जितेर, त्यसलाई मिलाएर अगाडि बढ्यो भने पछि प्रभुले ठुलो काम दिन्छ। तैँले यसलाई झेल्न सकिस् भने त्यो ठाउँको प्रेसर तैँले झेल्न सक्छस्। आमेन।
आमेन।
र जीवनका कतिपय कठिन निर्णयहरूमा मार्गनिर्देशन दिने काम गर्छ। हामीले दानियलको जीवनमा हेऱ्यो भने राष्ट्रमा आएको समस्यालाई उनले चाहिँ समाधान गरेका छन्, होइन, प्रार्थनाद्वारा, दर्शनद्वारा। त्यसकारण हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, यस्तो आउन सक्छ। अनि तर जब हामी प्रार्थनामा हुन्छौँ त्यसको समाधान गर्न सक्छौँ। अनि प्रार्थनाले चाहिँ हाम्रो के गर्छ, ज्ञान र बुद्धि पनि वृद्धि गर्छ। याकुब 1:5 हेरौँ त कसैले पढ्नु भने पढ्नु हुन्छ।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
आमेन, आमेन। है, प्रार्थनाको काम भनेको चाहिँ परमेश्वर माग्ने मात्र होइन, हामी आफै बुद्धिमान पनि हुने रहेछ है। किनभने प्रार्थना भनेको आत्मिक अलौकिक संसार हो नि त, होइन। कतिपय हामी लौकिक भए पनि कतिपय यस्तो समस्याहरू जीवनमा आउँछ जुन चाहिँ अलौकिक नियन्त्रणद्वाराबाट, अलौकिक अधिकारबाट मात्र चाहिँ समाधान गर्न सकिन्छ है। अर्को प्रार्थनामा के के गरिन्छ भन्दाखेरि अर्को चाहिँ पापको क्षमा र आत्मिक शुद्धिकरण, होइन। मानिसबाट भएका गल्ती र पापहरू स्वीकार गर्दै क्षमा माग्ने माध्यम प्रार्थना हो। यसले मानिसको हृदयलाई शुद्ध बनाउन र सही बाटोमा हिँड्न पश्चातापको भावना दिलाउँछ। आमेन, होइन।
आमेन।
एउटा खुल्ला हृदय लिएर हिँड्नु र गरुङ हृदय लिएर हिँड्नु कति फरक हुन्छ नि, होइन। 50 किलोको भारी बोकेर, होइन, रनिङ गर्न सकिँदैन नि, तर खाली, होइन, खुल्ला शरीर लिएर हिँड्न गाह्रो, सजिलो हुन्छ। कहिलेकाहीँ हामी के हुन्छ नि, कोही व्यक्ति हामीलाई मन पर्दैन, कुनै सिचुएसन मन पर्दैन, कुनै काम मन पर्दैन, यो मलाई हुन्छ साह्रै टेन्सन, मलाई एलर्जी हुन्छ, मलाई टाउकै दुख्छ, मेरो आँटै आउँदैन भन्ने कुरा भयो भने चाहिँ त्यो केद्वारा हुन्छ भने हामीले मन नपर्ने कुराबाट आउँछ क्या, होइन? त्यो मान्छे मन पर्दैन, म त्यो बाटै हिँड्दिनँ, बरु 10 किलोमिटर हिँड्छु, 1 किलोमिटर हिँड्दिनँ भन्छ नि। गाउँघरतिर गयो भने हुन्छ नि, होइन, त्यसको घरको बाटोबाट हिँड्दिनँ म भन्छ नि है। प्रार्थनाले चाहिँ त्यो कुरालाई चाहिँ जित्छ। आमेन।
आमेन।
हामी चाहिँ क्षमा मागेर पश्चाताप गऱ्यो भने हामी त्यही बाटो हिँड्छौँ। अरूको लागि मध्यस्थता हामी गर्छौँ। इसाईहरूले आफ्नो लागि मात्र होइन, परिवार, समाज, बिरामी, दीन दुखी र राष्ट्रहरूको निम्ति, शासक, प्रशासक, हाकिमहरूको निम्ति, हरेक व्यक्तिहरूको निम्ति चाहिँ प्रार्थना गर्दछ र गर्नुपर्दछ है। अरू सम्प्रदायमा हामीले अरूको निम्ति चाहिँ हामीले प्रार्थना खासै भेटाउँदैनौँ। म मेरो प्रार्थनामा सबैलाई सम्झिन्छु, राष्ट्रदेखि लिएर हाकिमहरू, शासकदेखि लिएर है। अनि तपाईँ हाम्रो जिम्मेवारी पनि हो। हामी भनेको यो संसारमा आफू मात्र परिवर्तन हुन आएको होइन, हामी समाजै परिवर्तन गर्न आएको, हामी पुस्ता परिवर्तन गर्न आएको, हामी राष्ट्रहरू परिवर्तन गर्न आएको। त्यही कारणले हामी जहाँ जहाँ हुन्छ हामीले चाहिँ हरेकको निम्ति प्रार्थना गर्नुपर्छ, चाहे त्यो गरिब होस्, चाहे धनी होस्, चाहे त्यो हाकिम होस्, चाहे त्यो प्रशासक होस्, चाहे त्यो राष्ट्र होस्, चाहे त्यो दुखी होस्, चाहे त्यो सुखी होस् है। यो हाम्रो जिम्मेवारी हो। किनभने हामीले हामीलाई मध्यस्थता गर्नको लागि परमेश्वरले राख्नुभएछ। पुरानो करारमा हामीले हेर्ने हो भने अब्राहमले गरेको मध्यस्थताको प्रार्थनाद्वारा एउटा राजाको चाहिँ के भएको छ, बाँझी उहाँ श्रीमती हुनुभएको थियो, उहाँको चाहिँ कोख खुलेको छ है। धेरै कुरा प्रार्थनाद्वारा हुन्छ। एलियाको जीवनमा हेऱ्यो भने हामी त्यो देख्न सक्छौँ हुन्छ। अनि प्रार्थनाद्वारा के हुन्छ, अरूको भलाइ र निको हुनको लागि गरिने प्रार्थनालाई चाहिँ मध्यस्थताको प्रार्थना गरिन्छ, त्यो हाम्रो जीवनमा छ। अर्को चाहिँ प्रार्थना के गरिन्छ, धन्यवाद र प्रशंसा प्रकट गरिन्छ। यो हामीले सुरुमा छुइसके, त्यो पनि म सरर भन्छु। जीवनमा पाएको हरेक आशिष, स्वास्थ्य, सुरक्षा र सांसारिक तथा आत्मिक वरदानहरूका लागि परमेश्वरप्रति थ्याङ्कफुलनेस होइन, कृतज्ञता व्यक्त गर्न चाहिँ प्रार्थना गरिन्छ। अनि अन्तिम पोइन्ट भनेको यो तपाईँ हामी सबले याद गर्नुपर्ने चाहिँ आत्मिक युद्ध र सुरक्षा है। प्रार्थनाद्वारा हामीलाई के हुन्छ, संसारमा रहेको हरेक नकारात्मक शक्ति, नेगेटिभ इनर्जी हुन्छ नि, होइन, के हुन्छ, त्यो रिस पनि हुन्छ, त्यो डाहा पनि हुन्छ, लोभ हुन्छ, मान्छेले जेलेसी गरेर हुन्छ, जादु टोना हुन्छ, बोक्सी हुन्छ, श्राप पनि हुन्छ है, सरापिरहेको हुन्छ नि। अनि खराबीबाट बच्नको लागि प्रार्थनाले चाहिँ हामीले के गर्छ, आत्मिक ढालको रूपमा काम गर्छ। त्यही कारणले गर्दा हामीले प्रार्थनामा जहिलेको चाहिँ मेरो प्रार्थना चाहिँ म मेरो प्राण, आत्मा, शरीरलाई होइन, मेरो जीवनलाई, मेरो परिवारलाई, मेरो समाजलाई होइन, मेरो मण्डलीलाई तपाईँको रगतको घेराभित्र राख्छु भनेर प्रार्थना गर्छु कि भनेको हामीले राख्नुपर्छ है। त्यसले चाहिँ के गर्छ, हामीलाई सुरक्षा दिन्छ। मर्कुस 11:24 हामी हेरौँ।
यसकारण म तिमीहरूलाई भन्छु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
आमेन है। हामीले विश्वास साथ माग्यो भने के हुनेछ, त्यो तिमीहरूको निम्ति चाहिँ हुनेछ है। त्यो कारणले गर्दाखेरि हामीलाई प्रार्थना किन जरुरी छ भन्दाखेरि चाहिँ एउटा आत्मिक सुरक्षा होइन, एउटा आफै शुद्धिकरण हुन, हल्का भएर जीवन जिउनलाई, एउटा चाहिँ राष्ट्र, समाज, देश, परिवार परिवर्तनको लागि चाहिँ हामीले चाहिँ प्रार्थना गर्नु जरुरी छ। अनि प्रभावकारी प्रार्थनाले हामीले चाहिँ प्रभावकारी व्यक्ति बनाउँछ होइन। प्रभावकारी यो मान्छे मलाई कुरा गरे कस्तो मनपर्छ, यो मान्छेले मलाई कस्तो हेरिरहँ जस्तो लाग्छ भन्ने हुन्छ नि होइन। त्यो कहिलेकाहीँ पोजिटिभ एनर्जी हुन्छ नि, त्यो पोजिटिभ एनर्जी कहाँबाट आउँछ भन्दाखेरि प्रार्थनाद्वारा आउँछ, आराधनाद्वारा आउँछ है। अन्तिममा हामीले बुझ्नुपर्ने भनेको प्रार्थना कुनै जादुटोना होइन, यो त सृष्टिकर्ता परमेश्वरसँगको साँचो र जीवित सम्बन्ध हो। यसले मानिसको हृदय परिवर्तन गर्छ, कठिनाइमा आशा दिन्छ र परमेश्वरको इच्छा अनुसार जीवन जिउन शक्ति प्रदान गर्छ। आमेन।
आमेन।
हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। आज हाम्रो दैनिक भोजन आज हामीलाई दिनुहोस् र हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ त्यसै गरी हाम्रो अपराधहरू पनि क्षमा गर्नुहोस् र हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनकि राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँका लागि हुन्। आमेन।